खबरदार खबरदार, लाज लाग्दैन? कस्तो रहेछ सरकार? खुट्टामा चिलायो भनेर खुट्टा काटेर फालेर हुन्छ? चिलायो त औषध लाउनु पऱ्यो नि। हो, उसले त विरोध गरेपछि यो प्रतिपक्ष हो भने बुझ्नु पर्छ, त्यति नै हो कुरा।
त्यति हो।
प्रतिपक्षले विरोध गर्नुपर्छ। कुनै छ त कहीँ भन्नु, एउटा इक्जाम्पल दिनुहोस् त। म यहाँनिर दास बनायो भन्नु न, खै कहाँ छ दास बनाएको? तिमीलाई 14-15 जना 40 जना हो क्या प्रहरी उसको अगाडि पछि हिँडेको छैन, तिमी दास भयो त? 40 जना अगाडि पछाडि लगाएर हिँड्छौ अन्त दास हो भन्नुहोस् न।
चितवनमा रवि लामिछाने विरुद्ध मुद्दा परेर उनी हिजैबाट अदालतमा हाजिर भएका छन्। हिजो उनलाई न्यायिक हिरासतमा पठाइयो। आज सरकारी पक्षबाट थुनचेक बहस सकियो र अहिले उनको पक्षबाट थुनचेक बहस चलिरहेको छ। सम्भवतः रविको फैसला आजै आउला। रवि लामिछाने रिहाई हुने कतिको देख्नुहुन्छ त्यहाँबाट?
रिहाई त रिहाई भन्ने त होइन नि, त्यो त तपाईँले तारेकमा छोड्ने हो। किन यो तपाईँले सबैले मैले के भने मैले त पहिले भने तपाईँले रवि लामिछाने पक्राउ पर्छन्, हिरासतमा जान्छन्, तर जेल पर्दैन भनेको छ कि मैले। जेल र हिरासत फरक कुरा हुन्छ। कतिखेर जेल पर्ने हो भनेदेखि नि अहिले थुनछेक बहस हो अनि अन्तिमको फैसला हुन बाँकी छ, दुईवटा स्टेज हो अहिले। यो फर्स्ट स्टेजमा के भने थुनछेक बहस, उनलाई थुनेरै छलफल के अरे अनुसन्धान गर्ने कि बाहिरै बसेर अनुसन्धान गर्न दिने भन्ने कुरा आउँछ। अनि दुईवटा अवस्थामा बाहिर बस्न दिनु हुँदैन, थुन्नुपर्छ भनेर। एउटा के भाग्यो भने, लुकेर भागै भागै भयो भने फेरि कहाँबाट ल्याउने भनेर अवस्था सिर्जना भयो भने उसलाई थुन्नै पर्छ भन्ने हुन्छ। अर्को ऊ बाहिर निक्लेर प्रमाण नष्ट गर्छ कि भन्ने डरले उसलाई थुन्नुपर्ने हुन्छ। यो दुईटै अवस्था छैन, त्यही भएर उसले चाहिँ मेन भड्खालो त मेन भङ्गालो त सकाइसके, यो सहायक भङ्गालो यसमा पनि तारिकमा छोडिदिन्छ। जरीमा अलिकति धरौटी राख्ने यताउता कुरा उनीहरूको इच्छा, त्यहाँ कति के मुद्दा छ कुन हेर्छ, वकिल के अरे वकिलले बहस गरेको हुन्छन्, त्यो दस्तावेजहरू हेर्छन्, न्यायाधीश न्यायमूर्तिहरू मभन्दा पनि जान्ने हुनुहुन्छ त्यहाँनिर, उहाँहरूले त्यो छोड्नु। तर तीन ठाउँमा छोडिसकेको कुरा अर्कोलाई थुनेर थुन्छ भन्ने विश्वास मलाई लाग्दैन। तर के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ ह्रस्व दीर्घ हामी पढाउँछौँ नि त, पुरुषवाचक नामको अन्तिमको अक्षर सबै दीर्घ ह्रस्व हुन्छ भनेर पढाउँछौँ, तर सम्धि हात्ती दीर्घ हुन्छ फेरि हेर्नुहोस्। त्यसै कहिलेकाहीँ अपवाद हुन्छ नि त। अपवादको रूपमा कुनै न्यायाधीशलाई कुनै व्यक्तिगत रिसिपी यताउता केही छ झ्यापझिप गरिदियो भने भिन्दै कुरा हो, आकस्मिक। तर जुन इथिक्स अथवा जुन एउटा नजिर हुन्छ, नजिर हेर्ने हुन्छ क्या, त्यो नजिरको आधारमा र मैले तपाईँलाई पहिल्यै भनिरहेको छु कि उनी तारिकमा छुट्छन्, पछि के अरे त्यो मुद्दा चाहिँ बाहिरै बसेर मुद्दा लड्ने पाउने गरी उनलाई छोड्ने। किन फेरि यो भनेको उनी फेरि उसले क्लिन चिट पायो भन्ने फेरि गलत हो। फेरि यो चाहिँ के भने थुनछेक बहसमा उनले बाहिरै बसेर मुद्दा लडे पनि हुन्छ भन्ने कुराको यो प्रमाण हो। त्यसैले उनलाई म त अझै एक स्टेपबाट तपाईँलाई के भनेको थिएँ, उनलाई हिरासतमा राख्नु हुँदैन, बरु उनलाई चाहिँ संसदभित्र निलम्बन फुकुवा गरेर जान दिए हुन्छ भन्ने कुरा मैले गरेँ होइन र।
जस्तो अहिले चितवनमा सङ्गठित अपराधको मुद्दा नचलाएको रविमाथि भनेर त्यहाँका महान्यायाधिवक्ताको सरुवा साथै उनीमाथि छानबिन पनि भएको छ, यो किन भएको छ? के हो यो?
होइन, त्यो त त्यो बाहना के अरे तर्साको सरुवा त नियमित प्रक्रिया हुन्छ। हेर्नुहोस् कति वर्षदेखि त्यहाँ थियो भन्ने कुरा कसैको त्यही त हो
सरुवालाई त सामान्य रूपमै लियो, तर छानबिन समिति नै गठन गर्नुपर्ने भन्ने कुरा चाहिँ।
होइन। तपाईँले अब सब प्रहरीले सङ्गठित अपराध पनि पठाएको थियो होला, तर उसले चलाउनु मानेन भनेदेखि अब किन प्रहरी प्रायः सरकारी वकिलहरूले प्रहरीले पठाएको कुरालाई सदर गरेर लाने गरेको हुन्छ नि त। प्रहरी र सरकारी वकिलको तालमेल नङमासको सम्बन्ध हुनुपर्छ भन्ने छ नि त। त्यस्तो अवस्थामा उसले किन बाउठे त भन्ने खालको लागेर केही छ कि भित्र सो खोज्ने हो। अब सरकारी जागिर खाइसकेपछि छानबिन गर्न पाइन्छ, छानबिन होला, त्यो पनि बढाइ चढाइ मात्रै न्युज आएको होला। बिचरा सर गरेर कहाँ गए, काम गर्नु व्यस्त होला नि, बेकारमा हामीले गफ फलाइरहेको छौँ। उनको केही गल्ती छैन, उनले आफ्नो ड्युटी पुरा गरेछन्, 10 देखि 5 अफिस गएकै छन् होइन, आफ्नो कलम अनुसारको काम गरेर विवेक पुरा गर्न पाउँछ नि उनीहरूले पनि, अनि कारवाही गर्न पाइन्छ। हो, सरुवा गर्नुभयो विधिअनुसार, तर उनलाई कारवाही गर्ने, उनलाई अनुसन्धान गर्ने काम पनि गलत हो फेरि।
जस्तो रवि लामिछानेको विरुद्धमा बहस गर्न धादिङ, पर्सा र बाराका सरकारी वकिल चितवनमा पुगेको चर्चा आज अलि बढी नै छ।
त्यो त पहिलेदेखि यहीँ पनि आएका थिए, उता पनि गएको थिए, उता पनि गइरहेको छन्
अहिले दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारी पनि उहाँ पुगिसकेको।
हो। अनि तपाईँले अब अनि
अब रवि लामिछाने निस्किने बाटोमा छैनन् कि भन्ने लागिरहेछ सबैलाई।
हो होइन, त्यसो होइन, सबैले उनीहरूले आफ्नो कुरा बोल्छन्, प्रस्ताव राख्छन्। तर यस्तो छ कि तपाईँले हेर्नुभयो भने दिनेश त्रिपाठीले एउटा प्रमाण फेला पारेका छन्, हिजो फोटो देखाउँदै थिए, जसले उसलाई कुटेको हो त्यो कुटेको मान्छे रवि लामिछानेसँगै उभिएर फोटो खिचेको रहेछ। अनि रवि लामिछाने मान्छेहरू त हाम्रो पार्टीको होइन भने तर उसले चाहिँ त्यही अनि त्यही पनि खिचे पनि उसको ब्यानर अगाडि गएर खिचेको छ।
फोटो त जोसँग नि खिच्छन् नि डाक्टर साहब।
अनि त्यसो भए के त ल तपाईँले हेर्नुभयो भने रवि लामिछानेले जसो पनि फोटो खिच्छ भन्नु तपाईँले भन्नुभयो, त त्यो मान्छे रवि लामिछाने कार्यक्रममा गएको छ नि त, पत्रकार त होइन। पत्रकार भए पो ल पत्रकारको हैसियतले त्यहाँ गयो भन्ने हो, उसको समर्थक भएर नि त्यहाँ गयो, अनि नत्र उसले समर्थक बिना त उसले फोटो खिची त हिँड्दैन। उसले सेल्फी खिचे भए त एउटा कुरा आउँथ्यो, मान्छेले हुन्छ यसो आफै सेल्फी खिच्यो जबरजस्ती खिच्यो भन्ने कुरा। त्यो फोटोको सेन्सले पनि बुझ्छ क्या मान्छेले, त्यो उसको सम्बन्ध कस्तो छ भन्ने कुरा। यो सबै हेर्दाखेरि तपाईँले रवि लामिछानेमाथि नेपालको प्रक्रिया हेर्नुहोस्, गलत गरेको छैनन् भने त म भन्दै भन्दिनँ रवि लामिछानेले। रवि लामिछानेको बारेमा त के भन्नु मैले अब तपाईँलाई, राजधानी केस बाँकी छ भने म बेला बेला भन्छु, तर नेपालको संसदभित्र यस्ता सांसदहरू पनि छन्, उनीभन्दा बढी भ्रष्टाचार गर्ने सांसद पनि त्यहाँ छन्, उनीभन्दा बढी विवादित मान्छेहरू पनि त्यहाँ छन्। उसलाई पनि जानु दिनुहोस् न त्यहाँभित्र भन्ने मेरो तर्क हो। उनी चाहिँ एकदम निर्दोष हो, क्लिन चिट पाए त्यो जानिदेऊ, त्यो सबै भ्रष्टाचारी, ऊ चाहिँ कहिले भ्रष्टाचार नगर्ने मान्छे हो, दुधले धोएको मान्छे हो, जाऊ भन्नु जानु दिनु भनेकै होइन मैले। त्यस्तै त्यस्तै क्यारेक्टर भएको त्यहाँ मान्छे धेरै छन्, त्यही भएर जानिदिए हुन्छ उसलाई पनि भन्नु खोजेको मात्रै हो।
अहिले सामाजिक सञ्जाल नियन्त्रणको विधेयकको चर्चा चलिराख्दाखेरि हिजो मात्रै सञ्चार मन्त्रीले हामीले सामाजिक सञ्जाल कम्पनी फेसबुक, मेटा लगायतका कम्पनीहरूलाई नेपालमा आएर दर्ता हुन भनिरहेका छौँ, यदि दर्ता भएनन् भने फेसबुकै बन्द गरिदिन्छौँ भने त्यसैको भनौँ अथवा सामाजिक सञ्जालको पक्षमा बालेन शाहले एउटा पुरानो गीत सेयर गर्दै त्यो गीतमा भनेको छ, मलाई बोल्न दे सरकार। आज उनकै विषयलाई सेयर गर्दै रासपा सांसद सुमना श्रेष्ठले संसदमा पनि यो आवाज उठाइन्। सञ्चार मन्त्रीले फेसबुक बन्द गर्छु भन्ने र अन्यले बोल्न पाउनुपर्छ भन्ने यो अभिव्यक्ति कस्तो हो?
सबभन्दा तपाईँले भन्दा मलाई आश्चर्य लाग्यो, कस्तो रहेछ सरकार, कस्तो रहेछ नि प्रवक्ता। प्रवक्ताले फेसबुक पेज खोलेको छैन आफ्नो, पक्कै खोले होला। सरकारले कति रङको गरिरहेको छ हेर्नुहोस्, नगरपालिकाहरूको देख्छु, प्रदेशको देख्छु, सरकारकै देख्छु फेसबुक पेजहरू। अनि त्यसमा नेपालमा दर्ता नभई खोलेको रहेछन्, आफू चाहिँ इलिगलमा काम गर्नु भने जो अगुवा उही बाटो भन्ने कुरा पो आयो त्यहाँ त। म त अचम्म लाग्यो, म त नेपालमा होला अन्य नेपाल सरकारको विभिन्न विङ्सहरूले भन्दाखेरि उसले फोटो कहिले त्यो फोटो के अरे फेसबुकबाट हटाइदिन्छ, त्यो गर्दिनँ भए तपाईँले त्यसो भए तपाईँ यो चाहिँ कस्तो भने नि केटाकेटी पाराको जवाफ हो। आफू त्यही कहिले कति दिनदेखि त्यही फेसबुक चलाएर बसिरहेछन् ठिटाहरू, मन्त्री भन्नु पनि मन लाग्छ, टिटाहरू भन्नु मन लाग्छ, किनभने ठिटाहरूलाई अलिक धेरै थाहा हुँदैन नि त। चलाएको छैन उनीहरूले फेसबुक, हेरेका छैनन्। अनि त्यतिखेर पहिलेदेखि चाहिँ किन नगरेको त? अनि अहिले आएर चाहिँ किन फेरि तिमीहरू यहाँ दर्ता हुन आऊ भनेर दर्ता नगरे पहिले सरकारले आफ्नो सरकारी विङ्सहरूबाट पहिले तुरुन्तै आजै हटाउँछ 24 घन्टाभित्र, लु दर्ता हुन आएको छैन भने तिमीहरू आफै त्यहाँ दर्ता भइरहेछौ। एउटा कुरा भन्न, अब अहिले मान्छे अमेरिकामा काम गर्ने मान्छे काठमाडौँमै बसेर काम गरिरहेछ, उहीँ तलब उसको महिनावारी आइरहेछ काठमाडौँ बसी बसी। दिल्लीमा काम गर्ने मान्छेको काठमाडौँ बसी बसी, लाहोरमा बसी बसी, वीरगन्जमा बसी बसी काम गरिरहेछ, पैसा आइरहेछ। उहीँ गएर हाजिरै गर्नुपर्छ, उहीँ अहिलेको जमानामा उहीँ आउनै पर्छ, त्यही तेरो खुट्टामा ढोक्नै पर्छ भन्ने छैन नि। सबै देशको दूतावास यहाँ छ त, कतिपय दूतावास दिल्लीमा जानुपर्छ, तेरो दूतावास यहाँ ल्या अनि मात्रै तलबमा मान्छे पठाउँछु भनेको छ कहिले नेपालले? अनि यो चाहिँ मूर्खता हो यस्तो भन्नु चाहिँ, तर नियमन गर्नुपर्छ। हेर्नु जवाब चाहिँ ठिक भयो नि त, चाहिँ आएन भने बन्द गरिदिन्छ अरे, आफ्नो पहिले बन्द गर न केटा हो भनेर भन्नु पर्यो। अब त किनकि अल्लारे टाइपको एन्सर भयो नि त, पहिले आफ्नो बन्द गर्नु छैन। टिकटक बन्द गर्यो फेरि खोल्यौ, देखिहाल्यौ, थेग्न सकेनौ कि के गर्यो, अथवा कमिसनको खेल भयो के हो थाहा छैन, कि टिकटकबाट राम्रो पैसा आयो यो पनि बन्द गर्दै फेरि दलाली गर्दै पैसा कमाउने हो भने कमाउ बाबु फेरि, किन कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्ने खालको पार्टी छ तिमीहरूको, मैले भनेकै हो। तर फेरि त्यही पनि म के भन्छु भने नि, जुन संसारको एकदम अहिलेको मेरुदण्डको रूपमा रहेको सोसियल मिडिया, त्यसलाई नियमन गर्न एकदम आवश्यक विकृतिहरू पनि आइरहेको छ। तर त्यसलाई नियमन गर्ने के अरे खुट्टा चाहिँ धेरै खुट्टामा चिलायो भनेर खुट्टा काटेर फालेर हुन्छ? चिलायो त औषध लाउनु पऱ्यो नि, होइन भन्नुहोस् त। खुट्टामा चिलायो तपाईँलाई, ए काटेर फाल्दै खुट्टा भनेर हुन्छ? हुँदैन नि त। त्यो त्यस्तै एन्सर हो त्यो चाहिँ, चिलायो भने खुट्टै काटेर फाल्दै भन्ने खालको एन्सर भयो सञ्चार मन्त्रीको। एन्सर दिन आएन सञ्चार मन्त्रीलाई। यस्ता मान्छेलाई प्रवक्ता राखेर काम छैन, मैले भनेको है। यस्ता मान्छे प्रवक्ता भयो भनेदेखि त्यो गयो गोलखाँडै भन्ने हुन्छ है। अब म के भन्छु भने सञ्चार मन्त्री तपाईँ प्रवक्ताको कुरा गर्नुभयो, बरु एउटा सानो गीतबाट बालेन शाहले होइन सोसियल मिडियालाई बोल्न देऊ भनेर उसले भने, त्यसको कति सन्देश गयो, कति सकारात्मक सन्देश गयो। संसदमै एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदले पनि कुरा उठाए, यसले हामी पनि कुरा, मैले चाहिँ के भन्नु छ भने अनुगमन गर केटा हो, अब केटै भन्नु पऱ्यो किन जे पाए त्यही बोल्छ नि, अनुगमन गर मन्त्री भएका केटाहरू, तर जरिवाना चाहिँ नठोक न, जरिवाना नठोक। सबभन्दा पहिलो त जरिवाना जुन छ नि कैद र यो पैसा भनेर तिमीहरूले पैसा लिएर पनि के गर्छौ? गरिब गुरुबासँग पैसा असुल्ने, धनी व्यापारीहरूको अरबौँ अरबौँ ट्याक्स तिर्नुपर्ने हुन्छ, अनि कमिटी बसेर तिम्रो 10 अरब तिर्नुपर्ने रहेछ, तिमी 2 अरब तिर्ने, अनि 5 अरब हामी मिना गरिदिन्छौँ, अनि 3 अरब बाँकी चाहिँ हामीलाई दिने भनेर 5 अरब के हुन्छ नि त्यसरी मिना गरिदिने, आधा मिना गरिदिन्छौँ, यसो गरेर टक्क मिलाएर खाउँ हामी मिलेर, अनि प्रत्येक वर्ष बैठक कमिटी बनाएर तिमीहरू मिना गरिहिँड्छौ, तिर्नुपर्ने ट्याक्स जनताले सामान किन्दाखेरि तिरेका भ्याटको पैसाहरू तिमी त्यसरी मिना गर्छौ। यतातिर चाहिँ जनताले प्रत्येक घर घरमा अहिले मोबाइल छ, प्रत्येक मान्छे सोसियल मिडियाबाट कतिले त पैसा पनि कमाइरहेछन्। तपाईँले हेर्नुभयो भने तपाईँले कति फेसबुकबाट पैसा कमाइरहेछन् होइन, युट्युबबाट पैसा कमाइरहेछन्। अनि दर्ता हुन आऊ रे हेर्नुहोस् है अब त्यहाँबाट। त्यसले मैले के देखेँ भनेदेखि त्यो उहाँको भनाइ केटाकेटीपनको भयो। तपाईँले विधेयक ल्याउनु तपाईँको राइट्स हो, ल्याउनुहुन्छ, तपाईँहरू सांसदहरू मिलेर पास पनि गर्नुहोला, तर खबरदार जरिवाना गर्ने कुरा नगर्नुहोस्। किनभनेदेखि मान्छेलाई सुधार्ने हो नि त, जसले नियमन गर्नुपर्दा के हुन्छ भने गलत गर्ने मान्छेलाई अब यसो नगऱ्यो भने गरेर सुधार्ने हो, कानुनी प्रक्रिया भनेर सुधार्नु पर्यो। अनि पैसा कमाउने दृष्टिकोण, जेलमा कोचेर राख्ने दृष्टिकोण चाहिँ यो गलत हो। यो चाहिँ परम्परागत रूढिवादी दास प्रथाको जस्तो चलन भयो। अनि त्यसैलाई कपी पेस्ट गर्दै कपी पेस्ट गर्दै तिमीहरू आएका छौ केटा हो, मन्त्री भएका केटाहरूलाई भनेको मैले। त्यसरी यो काम बन्द गर। विधेयक ल्यायो ठिक छ, तर विधेयकमा त्यहाँ कति लेखेको छ नि जरिवाना, यति रुपियाँ जरिवाना भनेको ठाउँमा सबलाई हटाएर 5 रुपियाँमा झारिदेऊ, कैद एक दिन पनि नगर। यति गरिदियो भने विधेयक फेरि ठिक छ। किनभनेदेखि मान्छेलाई सचेत गराउनु पर्ने, एकपल्ट दुईपल्ट सचेत हुने, सचेत गराउने। पत्रकार महासङ्घको आचार संहिता छ नि त, त्यहाँ कति कैद भनेको छ कहिले छैन नि त। प्रेस काउन्सिलले आचार संहिता गर्छ, त्यहाँ कहिले कैद भनेको छ, त्यहाँ कहिले यति पैसा जरिवाना भनेको छ, छैन नि त। तर त्यो पनि मान्छे लागू तपाईँले लागू गर्नुहोस्, त्यो चिठी पठायो भने तपाईँले हटाइदिनुहुन्छ, अनि अर्कोपल्ट त्यस्तो हाल्नुहुन्न। त्यही आचार संहिता स्टाइलकै नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिल बने भएर बनाएको आचार संहिता जस्तै राष्ट्रिय सूचना आयोग, डाक्टर सुरेश आचार्य हुनुहुन्छ त्यसमा हेर्नुहोस्, अहिले राष्ट्रिय सूचना आयोगलाई अथवा त्यही प्रेस काउन्सिललाई कसैलाई, मैले यो भन्ने पनि भन्दिनँ, दुईटालाई मध्ये कसैलाई, मलाई लाग्छ राष्ट्रिय सूचना आयोगलाई नै त्यो नियमन गर्ने जिम्मा लगाएर एउटा आचार संहिता बनाउन लगायो भने नागरिक समाज, किन सूचनाको अधिकारको लागि त संस्था माग्न जाँदैन, सूचना माग्नु भनेको व्यक्तिले माग्नुपर्छ भनेको छ। सूचनाको अधिकार हेर्नुभयो भने त तपाईँ पत्रकार भएर माग्नु पाउनुहुन्न, तपाईँ आफू एउटा व्यक्ति भएर माग्नुपर्छ भन्ने छ नि नियम त। त्यसो भएर व्यक्ति भएर माग्ने सूचनाको राइट्सको जुन अधिकार छ सोसियल मिडिया पनि व्यक्तिले चलाइरहेको भन्नु पऱ्यो। अनि त्यसो भए तपाईँले त्यसलाई नियमन गर्न राष्ट्रिय सूचना आयोगलाई जिम्मा लाउनुहोस्। राष्ट्रिय सूचना आयोगले एउटा देशभरि घुमेर एउटा आचार संहिता तयार गर्छ, जसलाई नियमन गर्नलाई त्यहाँ के भन्छ सचेत गराउने, उनीहरूलाई एवारनेस गर्ने, यस्तो नगर भन्ने, अनि मान्छेलाई गर्नु पऱ्यो त। यहाँ मान्छे रत्नाकर डाकु वाल्मीकि भएर कत्रो रामायण लेखेर कत्रो गरिसके, यहाँ चाहिँ थुन्छु र थेक्छु र पैसा जरिवाना गरेर मोज मस्ती गर्छु अनि कुखुराको साँप्रो खान्छु भन्नु छ नि त। पैसा जरिवाना पैसा गरेर यहाँ तलमा खानु पऱ्यो तिनीहरूलाई। त्यसले तिमीहरूलाई त्यो पैसा कति चाहिएको पैसा तिमीहरूलाई भ्रष्टाचार पनि गरेर भएकै छ, ऊ गरेर भएकै छ, कसैको पैसा कहाँ छ अरे विदेशमा भन्छन्, कति त्यो स्विजरल्यान्डको पैसामा स्विस ब्याङ्कमा कति पैसा छ भने पत्रिका पत्रिका न्युज आइरहेछ। लाज लाग्दैन?
जस्तो डाक्टर साहब, अब तपाईँ तराई बेल्टमै हुर्की बढ्नुभएको मान्छे, जस्तो अहिले यतिखेर सर्लाहीमा भएको एउटा घटनाको कुरालाई संसदमा उच्च प्राथमिकताका साथ आवाज उठिरहेछ, त्यहाँ शून्य समय आकस्मिक समयमा जुन सर्लाहीमा अन्तर्जातीय विवाह भएको, विवाह दर्ता भइसकेपछि पछि चाहिँ बाल विवाह भनेर फेरि अनुसन्धान सुरु भयो। पहिले दर्ता गर्दा हेर्नु पर्दैन, त्यतिखेर हुनु पर्दैन, के हो यो सर्लाहीको यो घटना?
यो घटना नेपाल सरकार कछुवाको गतिमा हिँड्ने भएर यस्तो घटना भएको, कछुवाको गतिमा वास्तै छैन। म जे पनि पेला भएर तपाईँले हेर्नु के हुन्छ नि, सर्लाही घटना त्यो त एउटा इक्जाम्पल भयो। समग्रमा राष्ट्रपति विद्यादेवी भण्डारी हुँदैखेरि राष्ट्रपतिले त्यतिखेर तत्कालीन सरकारलाई सुझाव दिएको थिए। के सुझाव दिएको थाहा छ? राष्ट्रपतिले धेरै महिलाहरूले आवाज उठाए देशभरिबाट, यो केटीको उमेर जुन 20 वर्ष छ नि त्यो चाहिँ गलत भयो, केटीको वर्ष 16-18 वर्ष झार्नुपर्छ, 18 वर्ष कम्तीमा झार्नुपर्छ भन्ने छ क्या। 18 वर्ष 2 वर्षभित्रमा त्यो विवाह गर्ने हुन्छ नि, केटीको उमेर 18 वर्ष ल केटाको 20 वर्ष भए पनि भयो, यति झार्नुपर्छ भन्ने एङ्गलबाट केटीको उमेर 20 वर्ष पुरे मात्रै बिहा गर्ने भन्ने कुराले गर्दा धेरै विकृतिहरू आयो। सच्याउनुपर्छ भने अहिले भनेको विद्यादेवी भण्डारीले उहिले भनेको, अस्ति फेरि त्यहाँ सच्याउने भनेर अस्ति उठिरहेको थियो कुरा पनि, कहिले सच्याउने त? कमिसन आउनु मात्रै सच्याउने? तत्काल त विद्यादेवी भण्डारीले भनेको भोलिपल्टै सरकारले इमर्जेन्सी बैठक राखेर विधेयक बनाएर लग्यो, सच्याइसक्थ्यो। अहिले मतलब छैन, कछुवा गर्ने होइन छ मान्छेलाई। त्यसैको त्यो विद्यादेवी भण्डारीको कुरा नसुन्दा उसले चाहिँ धेरै आवाजहरू, म किन म गएको छु हेर्नुहोस्, म गाउँमा घुमेको छु नि त, गाउँको जुन छ नि तपाईँलाई थाहा छ, तराईतिर माइजनहरू हुन्छन्, मेठहरू हुन्छन्, त्यो जातीय ऊ हुन्छ क्या, लिडरहरू हुन्छन्। जातीय लिडरहरूसँग बसेर हामीले द्वन्द्व व्यवस्थापन कसरी गर्न सकिन्छ, महिलाको अधिकार, बाल अधिकार कसरी प्राप्त गर्न सकिन्छ भनेर, किनभने धार्मिक संस्कारहरू, सामाजिक सांस्कृतिक गतिविधिहरू कानुन मात्रै बनाएर हुँदैन नि, उनीहरूले कतिसम्म कानुनलाई प्रयोग गरेर सहयोग गर्न सक्छन् भन्ने हेर्नुपर्छ नि त। गहिराइमा पुगेर मैले भन्छ समुद्रमा गएर डुब्की मारेर त्यहाँ मोती टिपेर ल्याउनु भन्छ नि मान्छेले, त्यसरी गाउँमा गएर प्रत्येक माइजनहरू अथवा त्यो मुलीहरूसँग भेटघाट गर्दा उनीहरूले के भन्छ, सर हामी सबै कुरामा ढाँट्दैनौँ, सत्य कुरा भन्छौँ, एउटा कुरामा हामीले ढाँट्नु परेको छ, कम्तीमा त सच्याइदिनु पऱ्यो भन्नुभएको थियो मलाई उहाँहरूले। के भन्छ थाहा छ? त्यही विवाहको कुरा, उमेर, छोरीको उमेर 20 वर्ष मात्रै बिहा गर्ने भनेपछि हामी बाध्य भएर 18 वर्षको भए पनि 20 वर्षको बनाएर अनि विवाह गराउँछौँ।
उमेर।
बाध्य भएर त्यो छोरीको उमेर जहिले पनि हामी ठग्नु परेको छ, किनभनेदेखि 17-18 वर्षमा बिहा गरिदिनुपर्छ। यहाँ पहिलेदेखि त पहिले अझ झन् पहिले ऊ हुन्थ्यो, 11-12 वर्ष त त्यो त भएन, तर 16 वर्षदेखि 18 वर्षमा बिहा गर्ने चलन त पहिलेदेखि छ। त्यो पनि ल ठिकै छ, अहिले अब आएर 18 वर्ष 18 वर्ष पुगेपछि चाहिँ बिहा हुने नियम मात्रै घटाइदियो भने हामीले ठग्नु पर्ने थिएन, हामीले ढाँट्नु पर्ने थिएन। त्यो फेरि उमेर 2 वर्ष घटाउनको लागि पनि त्यहाँ घुसे खान के अरे बढाउनको लागि पनि त्यहाँ घुसे दिनुपर्छ फेरि वडामा, अनि उनीहरूलाई कमाउने मेलो भयो। अनि हामीलाई जहिले पनि टेन्सन भइरहने, छोरीको उमेर बढाइयो अब के गर्ने होला भनेर कुन दिन कुन चाहिँले मुद्दा हाल्छ डर भइराख्ने भयो। त्यसैको एउटा परिघटना अहिलेको सर्लाहीको घटना हो। यो सत्य म बोल्छु, मैले भन्दैछु, सबैको परिवारको आमा बुवाहरूले गफ दिने एनजिओ आइएनजिओवाला त भन्छन्, विदेशीको कपी पेस्ट गरेर डलर आउँछ भनेर भन्छन् नि। यहाँ त डलर ल्याउने मान्छेले त के भन्छ, तपाईँलाई मैले कतै सुनाएको छु, स्याललाई स्विमिङ के अरे स्यालको लागि त्यो स्लिपिङ ब्याग पनि ल्याउन सक्छ नि नेपालीहरू त। स्याललाई जाडो भयो हजुर, त्यसलाई चाहिँ स्लिपिङ ब्याग चाहियो भने मागेछ, जुलुस लगायो भनेर कुहिरेलाई ठगेर पैसा ल्याएर थाहा छ है सर। त्यो अनेक स्वास्थ्यको बहाना देखाएर के देखाएर के देखाएर के देखाएर मान्छेहरूले 20 वर्ष पुऱ्याए केटीको उमेर पनि बिहा गर्नु भनेर, जसले गर्दाखेरि तपाईँले हेर्नुभयो अस्ति कत्रो काण्ड भयो सन्दीप लामिछानेको केसमा पनि, अथवा अरूहरूको धेरैको केसमा नाबालक भन्दै के गर्दै गर्दै ठुल्ठुलो केस पनि भइरहेछ। तपाईँले 18 वर्षमा झारिदिनु भयो भने धेरै यस्ता घटनाहरू परिघटनाहरू बन्द हुन्छन्। तर यहाँ चाहिँ अन्तर्जातीय बिहा भएले पनि अलिकति के हुन्छ नि, तराईतिर अन्तर्जातीय बिहा भए मान्छेहरूले लक्कड राजनीतिकरण हुन्छ क्या यस्तोमा। अब जन्मदर्ता गरिसकेपछि त वडाले गरिदिएको हो नि त धनखेर, अनि जन्मदर्ता गरेपछि अनि विवाह दर्ता हुन्छ, अनि जन्मदर्तामा 20 वर्ष पुगेपछि मात्रै उसले विवाह दर्ता गरेको छ। तर अब यहाँ के गरे, जसरी सन्दीप लामिछानेको त्यो बहिनीको दुईवटा जन्मदर्ता आयो भन्थ्यो नि एकपल्ट, जन्मदर्तै दुईवटा भयो भने भनेन मान्छेले, आयो त न्युज। त्यसै उसको पनि पहिले सुरुमा गर्दा अर्को थियो होला, अब बिहा गर्न 20 वर्ष पुऱ्याउनु पऱ्यो, अरू गाउँघर मानिहाल्छन् गरिदिइहाल्छन् भनेर कम्प्युटरमा सट्ट चेन्ज गरिदियो होला नि। अनि कुन चाहिँ खुरापातले यो कुन पार्टीको अर्को पार्टीको मान्छेले यसलाई ठिक लगाउनुपर्छ भने यही हो मौका भनेर पार्टीगत रूपमा मान्छे गए अथवा जातिगत रूपमा मान्छे गए। त्यसैको परिणाम यो भयो, यो त अति गरेको हो नि त। अनि त्यसमा फेरि प्रहरीलाई अलिकति उ गरेपछि पुगिहाल्छ।
भनेपछि यो अहिले
प्रहरी त्यहाँनिर मुठभेडै गर्न जानुपर्ने स्थिति थियो त। कसैलाई उनीहरूले ज्यान त केस लिएको थिएन, मान्छे मारेको थिएन, मान्छे भुटुटुटुटु गरेर मारेको भए पो अनि त्यहाँ भुटुटुटु मारेको मान्छेलाई चाहिँ सेक्युरिटी दिन जान्छ, 5000 मारेको जिम्मा लिने मान्छेलाई चाहिँ 40जना 45जना सेक्युरिटी पठाउँछ नेपाल। कस्तो अचम्म है, जसले टुडीखेलमा बसेर 5000 मारेको जिम्मा लियो उसले आज हेर्नुहोस् न कुजातको कुरा गरेछ अस्ति कहिले हो, आज अहिले भाइरल छ। कुजात भनेको के हो?
कुजातको सङ्गतमा लगाएर हामी बिग्रियौँ भनेको छन् उनले, प्रचण्डले। कुजात भनेको तल्लो जात भनेर दलित समुदायलाई भन्दो रहेछन्। हेर्नुहोस् त, डिक्सनरी त्यो लेखे, त्यसरी भन्ने हो त उसले भनेर अहिले कुन चाहिँले फेरि अहिले एउटा सांसदले कुरा उठाएर यस्तो चाहिँ यस्तो किन बोल्यो भनेर उनीहरूले कुरा उठाइरहेका छन्। भोलि चिप्लियो, अब उसको हाड नभएको जिब्रो चिप्लिएको यस्तै हो। फेरि प्रचण्ड बिचरा, तर प्रचण्डले पनि त्यो सोचेको होइन, दलित छुवाछुत त उसले मान्दैन, मलाई थाहा छ होइन। दलितहरूको लागि कसैले राम्रोसँग दलितको त मसिया नै हुने हुन् होइन, राम्रो गर्न चाहन्छन्, तर के गर्नु भोलि चिप्लियो, किन भित्रको बाहुनपना त आयो।
जनयुद्ध दिवसको चर्चाको बारेमा पूर्व माओवादी अहिले एमालेका नेता रामबहादुर थापा बादलले भनेका छन्, जनयुद्ध भनेको हिंसा हो, हिंसा दिवस मनाउने विषय माओवादीको स्टन्टबाजी र गलत डिसिजन हो भनेर भनेको छ। अहिले आएर यो भन्नु के हो?
एकाडेमिक पढ्यो नि त तपाईँले, भीमरावको थेसिस हेर्नुहोस्, भीमरावले पनि जनयुद्ध होइन यो हिंसा भनेछन् है। अस्ति भर्खर त्यहाँनिर टियुमा कसै कसैले भन्यो, मैले त त्यसमा धेरै उठाएको छु कुरा, अदालतले पनि यो जनयुद्ध भन्न पाइँदैन भनेर भनिदिइसक्यो। म चाहिँ के भन्छु भने माओवादीहरूलाई, तपाईँहरू सबभन्दा पहिले तपाईँहरू कसको मार्फतबाट वार्ता शान्ति वार्तामा आउनु भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घको कुनै पनि दस्तावेजमा तपाईँलाई जनयुद्ध भनेर लेखाइदिए, सोकल जनयुद्ध, तथाकथित जनयुद्ध, नेपालीमा लेख्दा तथाकथित जनयुद्ध लेखेको छ, अङ्ग्रेजीमा लेख्दा सोकल जनयुद्ध भनेर लेखेको छ। अनि पहिले तपाईँ संयुक्त राष्ट्रसङ्घबाट पारित गराएर ल्याउनुहोस् न, किन सबै देशको सङ्गठन हो नि त एउटा। अब त्यसमै छैन अनि तपाईँले जनयुद्ध त्यो तर मुद्दा हो, मुद्दा त उठाउनु पाइन्छ। फेरि उनीहरूले उनीहरूको शब्दमा जनयुद्ध भने उनीहरूले शब्द प्रयोग गर्नु पाउँछ नि त। सोकल भने के हो? उनीहरूको शब्दमा जनयुद्ध, उनीहरूले त्यसलाई जनयुद्ध माने उनीहरूको आफ्नो दस्तावेजमा राख्दा हामीले आपत्ति जनाउनु हुँदैन फेरि, तर सरकारी दस्तावेजमा त्यो राख्न पाइँदैन। एकाडेमिक रूपमा पनि त्रिभुवन विश्वविद्यालयले जनयुद्ध भनेर प्रमाणित गर्न सक्दैन। हेर्नुहोस् है मैले भनेको, किनभने त्यो थेसिसहरू तपाईँ हेर्नुभयो भने त्यहाँ जनयुद्ध भनेर हो भनेर प्रमाणित गरेको स्थितिहरू छैन। यो सबै हेर्दा के देखिन्छ भनेदेखि रामबहादुर थापा बादलले पनि त्यस्ता पढ्यो होलान्, बुझ्यो होलान्, अनि यो चाहिँ हिंसा हो भन्ने कुरा उसले भन्यो होलान्, त्यसैले हामी जनयुद्ध नभनौँ भन्यो होलान्। अब यहाँ त के छ, रामबहादुर थापा बादल मात्रै होइन, हेर्नुहोस् तपाईँ, मैले एउटा नयाँ घटना सुनाइदिन्छु, अहिलेसम्म कसैले भनेको छैन। प्रचण्डजीलाई के भएको पनि थाहा छैन। प्रचण्डज्यूलाई पुत्र मोह थियो भन्थे मान्छेले, बिचरा अहिले बितेर गए। अब रेणुजीको बारेमा, रेणुजीलाई भविष्यमा महामन्त्री बनाउने गरी, महासचिव बनाउने गरी, पार्टीभित्रको अध्यक्ष आफू, महामन्त्री सचिवमा रेणु दाहाललाई बनाउने गरी अहिले सुन्नुहोस्, त्यहाँनिर छेत्री बाहुनहरू एकातिर, मगर तामाङ यो उयो छ नि यिनीहरू एकातिर, जनजातिहरू एकातिर के गरेछन् भनेदेखि प्रचण्डले, प्रचण्डसँग सोध्नुहोस्, इन्टरभ्यू लिनुहोस्, जनार्दन शर्मासँग लिनुहोस्, ओमसरी घरती मगरलाई सोध्नुभयो भने सबभन्दा बेस्ट हुन्छ।
रेणु दाहाललाई आदिवासी
बिचरा ओमसरी घरती मगरको श्रीमान वर्षमान पुन मरुला कि बाँच्ला भन्ने स्थितिमा सङ्घर्ष गर्दै उपचार गर्न चाइना गए।
वर्ष
यता प्रचण्ड र ऊ भएर वर्षमान के अरे, वर्षमान ऊ त अर्को के अरे अर्थमन्त्री थियो नि अर्को के नाम अरे जनार्दन शर्मा, यी दुईवटा बाहुन बाहुन मिलेर के गरेछन् भनेदेखि अब वर्षमान मरिहाल्छ, हेर्नुहोस् है अब बाँच्ने जस्तो देखेन, अब तपाईँलाई म पहिले महासचिव बनाउँछु, तर तपाईँ पछि अध्यक्ष भइसकेपछि मेरो छोरीलाई महासचिव बनाउनुपर्छ भने सत्राएर गरेछ।
जनार्दन,
हेर दुईजना भएर। त्यस पछाडि यो कुरा श्रीमानमा त्यस्तो भयो, ओमसरी घरती मगरले कसैको कानबाट सुनिछन्। हेर्नुहोस् है,
यो वास्तविक हो कुरा।
एकदमै रियल। तपाईँ ओमसरी घरती मगर सोध्नुहोस् न, ओमसरी घरतीमा त रिस उठ्यो नि त, अनि ए जनार्दनले गरेर ए के गरेको तैँले, के अरे अहिले नै मारिस मेरो बुढालाई, जिउँदैछ त उहाँ भनेर त्यसरी गाली गरे उसलाई। हेर्नुहोस् ए शब्द के के भन्यो, अब झन् तुरुन्तै भेट्न गएँ त्यहाँ, अनि मैले भनेको होइन भने उसले, होइन कसले भनेको त भनेपछि त्यो लुइन प्रचण्डले भनेर प्रचण्डले सबै गए त्यहाँनिर। त्यत्रो घटना भएको थियो। जसरी त्यही प्रचण्डले पहिले नेकपा एउटा पार्टी बनाएको थियो नि त, यो बिरामी छ, किडनी फेर्नुपर्ने छ, मरिहाल्छ, डक्टरले यसो भनेको छ भनेर केपी ओली मरिहाल्छ अनि सबै भाग मै खाउँला एमालेको भने अध्यक्ष भएको रहेछ नि ऊ पनि त्यहाँ पनि भने ऊ मर्छ अनि म हुन्छु। हेर्नुहोस् कस्तो। अब यहाँ ठ्याक्कै अहिले आफ्नै पार्टीको चाहिँ त्यसो गरे, अनि धन्न बचेर गएछ त्यो बिचरा के अरे रामबहादुर थापा बादल त समयमै सचेत हुनुभएछ। त्यो पार्टीभित्रको जनजाति माओवादीहरूलाई म अहिले नै अनुरोध गर्छु, बाहुनबाट सचेत हुनुहोस् त्यो पार्टीभित्र। अनि एउटा कुरा भन्छु तपाईँलाई, त्यो उसको त्यो स्टेटमेन्ट चाहिँ गलत हो, उसको त्यो स्टेटमेन्ट चाहिँ असंवैधानिक हो।
प्रचण्डको, किनभने संविधानमै व्यवस्था छ क्या, सरकार न संसद नचल्यो भने अध्यादेश ल्याउन पाइन्छ। अध्यादेश गलत छ भने त त्यो भन्न पाइयो, फेरि अध्यादेश ठिक भएन भन्न बोल्न पाइयो।
उनले त्यो आज
अध्यादेश ल्याउन पाइँदैन भने के हो? उसको सम्पत्ति हो नेपालको संविधान। नेपाल भनेको के अरे प्रचण्डको सम्पत्ति हो व्यक्तिगत। संविधान अनुसार ऊ पनि चल्नुपर्छ, संविधान अनुसार सरकार पनि चल्छ। संविधानमै अध्यादेश ल्याउन पाउने व्यवस्था भएको कुरालाई अस्ति तिमीले हटायौ, तिम्रो आफ्नो पालामा तिमीले अध्यादेश ल्याएको छैनौ र तिमीहरू आफै अध्यादेश मार्फत, सुन्नुहोस् न तपाईँ बताइदिन्छु, उनीहरूको पार्टीका उनीहरू ऊ सांसद भएकै अध्यादेश मार्फत पहिलोपटक नेपाल संसद पुनर्स्थापना भएपछि संविधानको कुन धारा अनुसार उनीहरू संसद आएको त अन्त? त्यसले गर्दा के हुन्छ भने तपाईँ सुन्नुहोस् है, उसले अध्यादेशभित्र यो गलत छ त्यो यसको म विरोध गर्छु भन्न पाइयो, यसलाई म पारित गर्दिनँ भन्न पाउँछ त्यो संविधानभित्र रहेर। तर संविधानभन्दा माथि गएर कुरा गर्न पाउँदैन प्रचण्डले। हामी औँला ठोडाउँछौँ, किनभनेदेखि अध्यादेश ल्याउनु पाउने अधिकार संविधानमा छ, त्यही संविधान मैले बनाएँ भनेर ठुलो नाक फुलाउँछ त अहिले। अनि त्यही त व्यवस्था गराएछ त अध्यादेश ल्याउने। अनि काइते कुरा गरेर हुन्छ? आफ्नो बन्दुकधारीहरूलाई फकाउनको लागि जे भन्दा पनि मान्छ भनेर गर्नुहोस्, तर हामी तपाईँको शब्द शब्द ख्याल गर्छौँ।
उनले भनेछन् कि सरकार निरङ्कुश बनेको भन्दै सरकार मालिक, जनता नागरिक चाहिँ दास हो भनेर प्रश्न गरेका छन्।
5000 मारेको जिम्मा लिने मान्छे निरङ्कुश हुन्छ कि? तपाईँ भन्दा 5000 मारेको जिम्मा लिने मान्छे निरङ्कुश हुन्छ कि? सरकार नि केमा निरङ्कुश भन्नु? कहाँनिर निरङ्कुश भन्नु? सरकार मान्ने जसले कहिले दास बनायो जनतालाई उसले? लो भन्नु त, जनताले बालेनले बोलिरहेको छ नि छैन नि त, बोल्नु त होइन, त्यो त प्रचण्डले त्यो बोल्न पाइरहेको छ नि त। प्रचण्डको कार्यकर्ताहरूले बाहिर सडक जुलुस लगाइरहेछ नि त, गर्छ नि त प्रचण्ड। अनि कहाँनिर दास जनतालाई बनायो त? संविधानको कुन धारा अनुसार उसले दास भएको देखे त? भने कुनै छ त कहीँ भन्नु, एउटा इक्जाम्पल दिनुहोस् त। म यहाँनिर दास बनायो भन्नु न, खै कहाँ छ दास बनाएको? तिमीलाई 14-15 जना 40 जना हो क्या प्रहरी उसको अगाडि पछि हिँडेको छैन, तिमी दास भयो त? 40 जना अगाडि पछाडि लगाएर हिँड्छौ अनि त दास हो भन्नुहोस् न।
भनेपछि आज संसदमा जुन किसिमले प्रचण्ड आक्रोशित छन् यो सरकारको काम कारवाहीदेखि, उनको यो अभिव्यक्तिमा के देखिन्छ?
आक्रोश आएको त्यो प्रतिपक्षको भूमिका त्यस्तो हुनुपर्छ। धामीले के गर्छ? गरेर काम छ नि त होइन, नकामे भने धामी भन्छ पत्याउँछ मान्छेले। हो, जसरी धामी कामेपछि ए धामी हो भन्ने हामी भन्छौँ नि, हो उसले त्यो विरोध गरेपछि ए प्रतिपक्ष हो भने बुझ्नु पर्छ, त्यति नै हो कुरा।
त्यति हो।
प्रतिपक्षले विरोध गर्नुपर्छ।
उनले ल्याएको अहिलेको
दोहोरी खेल्दा के हुन्छ? दोहोरी खेल्दा के हुन्छ? एउटाले एन्सर अर्कोले एन्सर दिन्छ नि त। हो, त्यो उसले ल्याएको जति पनि कुरा छ कुनै कुरामा तुक छैन। के छ लु भन्नु, एउटा पनि काम लाग्ने कुरा के भने एउटा भन्नु लु, यो काम लाग्ने भन्नु एउटा
सामाजिक सञ्जालको अध्यादेशको बारेमा यो आपत्तिजनक छ भनिरहेका छन् विधेयक।
कसरी आपत्तिजनक भयो? तपाईँ आफै कतिपल्ट प्रधानमन्त्री हुनुभयो, तपाईँले फेसबुक हटाउनु भयो त? फेसबुक त चलिरहेको छ त। तपाईँको पालामा फेसबुकमा न्युजहरू हाल्ने मान्छेलाई कारवाही भएको छैन? भएको छ त। फेसबुकसँग सम्बन्धित सोसियल मिडिया प्रयोग गर्ने सम्बन्धी तपाईँले कति मुद्दा दर्ता भएको छैनन्? कतिजना पत्रकारै कारवाही परेका छन् फेसबुकको।